नमस्कार, म रामेश। आज म तपाईहरुलाई सगरमाथा चढ्ने क्रममा कसरी चढिन्छ र सगरमाथा चढ्ने क्रममा कस्ता कस्ता बाधा अडचनहरू आउँछन् र त्यो चढ्दै गर्दाखेरि त्यो दृश्य तपाईहरुलाई अलि परबाट यहाँ आगो बाल्ने बोक्न नसकेका सामानहरू यसरी बोकाइन्छ।
हाँ।
यो बेस क्याम्प जहाँ अत्याधुनिक खालका होटलहरू छन् र यहाँको मनमोहक दृश्यहरू तपाई हामीले देख्न सकिन्छ। पर क्षितिजमा देखिने हिम श्रृङ्खलाहरू अत्याधिकै मनमोहक छन् र यो खोजमा बसेका यस्ता हल्का फाँटहरूले गर्दा यहाँ यी होटलहरू खोल्न सकिएको छ। देखिहाल्नुभयो तपाईहरुलाई मैले भनेको थिएँ याक, चौरी, खच्चरहरूलाई चाहिँ यसरी बोकाएर यी खर्कहरूमा राख्दै लिएर हिँडिन्छ र यसरी जब मान्छेहरू ट्रेकिङ गर्दै खुट्टाले हिँडेर अगाडि बढ्ने क्रम छ। यहाँ कुनै ठुल्ठुला बाटाहरू सुविधा सम्पन्न ठाउँहरू छैनन्। देउरालीहरूमा यसरी ढुङ्गा चढाइन्छ जहाँ हामी हिँड्दै जान्छौँ र यसरी हिँड्दै जाने क्रममा तपाईले देख्नुहुन्छ स्नो बुटहरू, हिउँले नबिगार्ने जुत्ताहरू र बाक्ला बाक्ला खालका तपाईको ज्याकेटहरू लगाएर जानुपर्ने हुन्छ र हिउँमा नचिप्लिने खालका जुन जुत्ताहरू हुन्छन् ती जुत्ताहरू पनि यहाँ लगाउनु पर्ने हुन्छ। अलि बाक्लो खालको ज्याकेट लगाउनु पर्ने हुन्छ र हामी जब यसरी लगाएर यो पिकमा जाने क्रममा अगाडि बढ्छौँ तब अनेक किसिमका बाधाहरू हामीले बेहोर्नु पर्ने हुन्छ। तपाईहरुलाई यहाँ मैले अलिकति यो भिडियो चाहिँ गडबड भएर जस्ताको तस्तै यहाँ देखाएको छु, तैपनि आशा छ मन पराउनुहुन्छ होला भनेर, किनभने यो अलि राम्रो दृश्य त देखिएन, तैपनि तपाईहरुलाई यी दृश्यहरू छुटाउनै नहुने भएको हुनाले यी पिकमा जाने क्रममा मैले तपाईहरुलाई देखाएको छु। आइन्दा हामीहरू त्यहाँ जान नसके तापनि यी दृश्यहरू तपाईहरुले हेरेर मनोरञ्जन लिनुहुनेछ भन्ने पनि आशा गरेको छु। यी जाने क्रममा हजारौँ मान्छेहरूले लाखौँ लाख पैसा तिरेर यहाँ जानुपर्ने हुन्छ र जानुहुन्छ उहाँहरू। यो जाने क्रममा हरेक प्रकारका जोखिमहरू पनि हामीले वहन गर्नुपर्ने हुन्छ, जबकि पहाड चढ्ने, हिमाल चढ्ने तालिम पनि लिएको हुनुपर्ने हुन्छ र शारीरिक तन्दुरुस्तता पनि हुनुपर्छ। होइन भने त्यो ठाउँमा गएर फर्किने र उतै सकिने हरेक किसिमका बाधा अडचनहरू आउँछ। यो पिकमा सगरमाथा चढ्नु भनेको एउटा ठुलै ईश्वरीय वरदान बराबर मानिन्छ र हरेक किसिमका परीक्षण स्वस्थ मान्छे मात्र यहाँ जान सक्छ।